उहाँहरू जुत्नु भएको छ, टिचरको पेट भोकै छ। हेर्नु, दुईजना त जुत्नु भएको छ।
सबै मेरीतिर, सबै मेरीतिर, केपी ओली थाइल्यान्डतिर।
जबसम्म ऐन आउँदैन, एक थान ऐन नलिकन तबसम्म शिक्षक फर्केर जानेवाला छैन, छैन।
सुरक्षाको घेरालाई तोड्ने हो, ऐन जारी गरेरै छोड्ने हो।
काठमाडौँ महानगरपालिकाले हामीलाई काममा लगाएको हो। अब माथि को को कसको लडाइँ छ त्यो हामी जान्दैनौँ। उहाँहरूको लडाइँ लड्नुहोस्, मिल्नुहोस्, त्यो हाम्रो सरकारको कुरा होइन। हामीले काम गरेपछि हाम्रो पेसा गरे बापत हामीले तलब पाउनुपर्छ, हाम्रो माग त्यति हो।
बालनलाई गर्न नदिने, कुलमा राम्रो काम गर्ने गर्न नदिने, हामी टिचर पनि राम्रो काम गर्ने गर्न नदिने, अनि कसले गर्ने?
कुन किसिमको दमित शिक्षा दिइरहेको छ, महेन्द्रवादी शिक्षा, महेन्द्रवादी चिन्तनमा आधारित शिक्षा ऐन र पुरातनवादी शिक्षा, त्योलाई अन्त्य गरियोस्। अहिलेको आधुनिक परिवेशसँग मिल्दोजुल्दो शिक्षालाई कायम गरियोस्, लागू गरियोस्। यसबाट मात्र हाम्रो सम्भव छ, यो देशको विकास सम्भव छ, यो परिवर्तन सम्भव छ भन्ने कुरा।
सरकार विरुद्ध नाराबाजी गरिराख्नु भएको छ शिक्षकहरू, राजनीति गर्दैन भन्थ्यो, तर यहाँ त राजनीतिक गन्ध आयो भन्छन् है जनताहरूले।
अब यो त होइन खास, अब हामीले गरेको सम्झौता अनुसार त्यो पालना होस्, हाम्रो माग पुरा होस् भनेर यसमा चाहिँ हामी सहभागी भयौँ।
फर्काइयो त तपाईँहरूलाई यहाँ बिच बाटोबाट।
अब यो
माग्नुहोस्, तपाईँको के के माग्नु पर्ने हो, यहाँबाट जानुहोस् भन्नुभयो तपाईँहरू।
अब यो नेतृत्वको कमजोरी हो, यो नेतृत्वको कमजोरी देखिन्छ यसमा।
नेतृत्व कमजोरी देखिन्छ, हो नि।
देखियो
सरकारले साँच्चीकै हेपेको हो, तपाईँले नाराबाजी गरिराख्नु भएको छ, सरकारले हेप्यो हामीलाई भनेर।
हेप्ने त कुरा गरी साध्य छैन, तपाईँहरूलाई थाहा होला नि त। हो, प्रधानमन्त्रीज्यूले कस्तो कस्तो चाहिँ बोलिरहनु भएको छ, शिक्षकलाई कति चाहिँ हेपेर बोलिरहनु भएको छ होइन, शिक्षकको मानमर्दन भइरहेको छ। यो त राम्रो भयो जस्तो लाग्दैन।
प्रधानमन्त्रीलाई पनि तपाईँ जस्तो शिक्षकले पढाउनु भएको हो, प्रधानमन्त्री बन्नुभयो शिक्षकलाई चिन्न सकेन प्रधानमन्त्रीज्यूले।
एकदम हो नि। नेता, प्रधानमन्त्रीज्यूहरू, हाम्रो सुरक्षाकर्मीहरू, उहाँहरूको बालबच्चा हामीले नै पढाइरहेको छौँ अहिले। हेर्नुहोस् है, यो सबै गर्ने त शिक्षक हो नि। अब शिक्षकलाई एकदम चाहिँ मानमर्दन छ, उनीहरूको कुनै केही उ छैन। हेर्नुहोस्,
कतिपय शिक्षकहरू अहिले भोकै छ काठमाडौँ महानगरपालिकाको, तलब पाउनु भएको छैन, 5 महिना भयो तपाईँको नि।
5 महिना भइसक्यो, 5 महिना भइसक्यो, भयो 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 एकदम।
के भएको यो राजनीतिक प्रतिशोध, कसैको रिस साटासाट हुँदाखेरि यहाँ होइन गोरुको जुधाइमा बाछाको यो मिचाइ हुनुपर्ने?
अब यस्तो सुन्नुहोस् न, अब घरपेटी बाले चाहिँ ए सर अब चाहिँ हाम्रो भाडा चाहियो नि त भने होला नि, अनि अर्को दिन दिन्छु नि घरपेटी बा भन्नुभयो होला। फेरि एक महिना त गयो, ए मास्टर साहब कहिले हो अब, खै त छैन नि त, अर्को महिना बा, अर्को महिना बा भने होला।
तपाईँलाई त्यस्तो भन्छ मास्टर साहब भाडा कहिले भन्नुहुन्छ अहिले
ए एकदम भनिरहेको छ। अब मास्टर साहबहरू जानुपर्ने अवस्था भइसक्यो छोडेर हो।
है? होइन, तपाईँहरूले भनिराख्नु भएको छ नि अब होइन मेयर साहबको अथवा काठमाडौँ महानगरको अफिस घेर्ने जाने शिक्षकहरू भनिराख्नु भएको छ, के हो खासमा?
यो एउटा चाहिँ के भयो भने अब स्थानीय तहलाई चाहिँ दिएको परिणाम हो। हेर्नुहोस्, उहाँहरू जुत्नु भएको छ, टिचरको पेट भोकै छ। हेर्नुहोस्, दुईजना त जुत्नु भएको छ। अब टिचरहरूको त आर्थिक स्थिति त त्यही, आमदानी त त्यही तलब मात्रै हो, हो कि होइन भन्नु त? अनि त्यसमा चाहिँ उनीहरू जुधिरहनु भएको छ।
मिल्न पर्ने हो नजुधेर उहाँहरू
एकदम मिल्नु पर्ने हो। अभिभावक भएपछि त उसले कसरी गर्ने हो त्यो त गर्नु पऱ्यो नि त होइन र? यसमा त मार त टिचरहरू पऱ्यो।
कसरी हेर्नु भएको छ यो लडाइँलाई तपाईँहरूले शिक्षकहरूले अहिले?
यो चाहिँ राम्रो ढङ्गबाट चाहिँ गएको जस्तो लाग्दैन।
लाग्दैन।
अब उहाँहरू नमिल्यो भने हामी के सधैँ भोकै बस्ने? घरपेटीले लखेट्ने बेला भइसक्यो।
हो, होइन मेयर साहबले प्रशासकीय प्रमुख पठाइदिनु न दिनु न भनेर आग्रह गरिराख्दाखेरि के भएको यो कस्तो खालको षड्यन्त्र हो?
अब त्यो हजुर खै यो त बुझ्नै सकिएन। हेर्नुहोस् न, हामी त अब बुझ्न सक्ने त्यस्तो भएन, किन त्यस्तो भएको? उहाँहरू मिल्न पर्ने हो। स्थानीय तह पनि त सरकारको एउटा तह हो नि त, एउटा त्यो पनि होइन, स्थानीय तह पनि त सरकार नै हो।
हो,
सरकार त मिल्नुपर्ने हो। त्यो भइदिएको भए हामीलाई यस्तो गाह्रो हुन्थेन भन्ने लाग्छ, हुँदैन थियो।
गाह्रो हुँदैन थियो। जसरी अहिले मेयर साहबको चर्चा आउँछ, उपमेयरको चर्चा आउँछ, शिक्षा क्षेत्रमा राम्रो गरेको भनेर सुधारको कदमहरू अगाडि बढिरहेको भन्ने कुराहरू चाहिँ अहिले ठ्याक्कै ब्रेक लागेको हो।
एकदम गाह्रो छ। हेर्नुहोस्, अब यो काठमाडौँ महानगरपालिकामा त झन् अब तपाईँको टिचरहरूलाई बिहान बेलुका चाहिँ अब चाहिँ उनीहरूले चाहिँ तालिम लिनुपर्ने, अनि दिनभरि चाहिँ पढाउनु पर्ने।
पढाउनु पर्ने
त्यो दिनभरि पढाएको शिक्षकहरू हुन्छ नि, त्यो बच्चाहरूको त्यो होइन, उनीहरू चाहिँ बोले हुन्छन् झ्याउ झ्याउ, अनि त्यो थाकेको दिमाग लिएर गएर तपाईँको बेलुका 4 बजेबाट फेरि ट्रेनिङ गर्नुपर्ने रे।
हो, झ्याउ झ्याउ प्रेसर हो,
हिजो भर्खरको कुरा, तलब चाहिँ नआउने रे।
अनि तलब पनि समयमा नआउने फेरि।
अनि हामीले चाहिँ हिजो के भनेको छौँ भन्दाखेरि अब भोको पेट त हामी जान सक्दैन, अब त्यो तालिम केन्द्रमा जाने घरमा के अरे भाडा पनि छैन हामीसँग त, ऋण खोजेको भने सिद्धियो।
हो,
अब हामीलाई तलब आओस् पहिला, त्यसपछि हामी लिन त लिने, तालिम किन नलिने।
हुन्छ। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई ठ्याक्कै भन्नुहोस् आज।
ल प्रधानमन्त्रीज्यू अहिले त विदेश जानुभएको छ भन्ने सुनेको छ, थाइल्यान्डमा हुनुहुन्छ।
हो, थाइल्यान्डमा हुनुहुन्छ है उहाँ। हो,
अब उहाँले चाहिँ सकेसम्म चाहिँ यो शिक्षकको चाहिँ समस्या चाहिँ समाधानतर्फ लाग्नुपर्ने देखिन्छ।
मेयर साहबलाई के भन्नुहुन्छ?
ल मेयर साहबले पनि अब हामी त बालबच्चा तपाईँको इच्छाअनुसार त होइन, तपाईँहरू चाहिँ त्यसरी नजुत्नुहोस्, तपाईँहरू जुधेको कारणबाट हामी भोकै भयौँ, सकेसम्म छिटोभन्दा छिटो यो समस्याको समाधान गरिदिनु होला भन्ने हामी चाहन्छौँ।
जोडिनु भएको अहिले। हो, हो, हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। धेरैजना आउनुभएको छ, शिक्षक साथीहरू, शिक्षिका म्यामहरू तलब पाउनु भएको छैन। काठमाडौँ महानगरपालिकाको शिक्षकहरूले भने शिक्षा ऐन आउनु पर्यो भनेर भनिराख्नु भएको छ। हामी यहाँ शिक्षकहरूसँग उहाँहरूको धारणा पनि सार्वजनिक गरिरहेका छौँ। धेरैजना शिक्षकहरू आउनुभएको छ, के छ उहाँहरूको विचार, उहाँहरूको विमर्श पनि लिन खोजिरहेका छौँ। नमस्कार सर, नमस्कार।
नमस्कार, वीरबहादुर ओली, कर्णालीदेखि।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो? कर्णालीदेखि।
हजुर, पश्चिम।
यो आन्दोलन कि काठमाडौँ घुम्न?
ए कर्णालीबाट आन्दोलनकै काममा हो।
आन्दोलनमै आउनु भएको कि काठमाडौँ यसो घुमौँ भनेर?
हजुर हजुर, होइन होइन, आन्दोलनमा।
होइन, शिक्षकहरू किन आन्दोलनमा आउनु पर्यो भनिराख्नु भएको छ है नेताजीहरूले?
अब शिक्षा ऐन छिटो आयो भने अलि राम्रो शिक्षामा गुणस्तरीय शिक्षा पाउन सक्थ्यो कि सबै नेपालीले भन्ने चाहनाले हो।
हो, ऐन आयो भने सबैले गुणस्तर शिक्षा पाउँछ
अब ऐन राम्रो आयो भने, मूल कानुन नै राम्रो आयो भने त अरू पछाडिका सुधार भइहाल्छन् नि।
होइन? राम्रो काम हुँदैन यो देशमा। तपाईँले भनेको थियो राम्रो हुने भए त किन नेताहरूले अड्कायो त?
होइन, अब उहाँहरूले पनि गर्नुहुन्छ होला, त्यसैले हामी दबाब दिनलाई सहयोग गर्नलाई आएकै हो।
नेता सहयोग गर्नलाई आउनु भएको के गरिदिनु पर्यो अब प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले के गरिदिनु पर्यो तपाईँहरू?
हजुर, उहाँहरूले छिटोभन्दा छिटो शिक्षा ऐन ल्याउनु पर्यो अनि सबैलाई मान्य हुने खालको, अब 50औँ वर्ष टिक्ने खालको
सरकारले सही हेपेको हो शिक्षकहरूलाई, तपाईँहरूलाई साँच्चीकै हेपेको हो कि के गरेको हो यो सरकारले?
अहिलेसम्म त्यति राम्रो रेस्पोन्स आउन सकेको छैन, शिक्षा यात्रा राम्रोसँग अगाडि बढ्न सकेको छैन। अब चाहिँ बढ्ला।
बढ्ला आश लाग्छ यो सरकारसँग? पहिला नि तपाईँहरूलाई सम्झौता गरेर रिटर्न पठाएको हो, आशा गर्नु पर्यो।
आशा त गर्नै पर्यो।
के भन्नुहुन्छ?
आशा गर्नु।
थाइल्यान्डमा हुनुहुन्छ प्रधानमन्त्रीज्यूलाई त ठ्याक्कै भन्नुहोस् त,
अब उहाँले पनि छिटोभन्दा छिटो शिक्षा ऐन ल्याएर देशको शिक्षा यात्रा 50औँ वर्ष पछाडिको योजनासहितको बनोस् भन्ने हाम्रो चाहना छ।
विश्वास लाग्छ कि लाग्दैन प्रधानमन्त्रीज्यूसँग?
अब विश्वास त गर्नै पर्यो, अगाडिका सरकारसँग विश्वास गर्नै पर्यो, जस्तो लाग्नु पर्यो।
विश्वास चाहिँ लाग्छ, पहिला जस्तो त नहोला यसपालि।
पहिला जस्तो नहोला आशा गरौँ।
हुन्छ, हस् हस्। धेरैजना शिक्षकहरू आउनु भएको छ, शिक्षिकाहरू पनि आउनु भएको छ, म्यामहरू आन्दोलनको लागि।
त्यसैको लागि। हजुर,
किन शिक्षकहरू आन्दोलन गर्न थाले भन्छन् यहाँ जनताहरू?
अब शिक्षकहरूको चाहिँ अब समस्याहरू भएर म जान्छु है।
भन्नुहोस् त ठ्याक्कै म्याम, भन्नुहोस् त,
हजुर सर,
तपाईँहरूलाई अन्याय भएको हो, के गर्नु पर्यो अब सरकारले?
हजुर। अब सरकारले चाहिँ विगतको सम्झौताहरू चाहिँ पुरा गर्नु पर्यो।
विगतको सपना पुरा गर्नु पर्यो।
अब सबै त भन्न नमिल्ला, अब चाहिँ।
ल हुन्छ, हस् हस्। शिक्षक शिक्षिकाहरूसँग हामी कुराकानी गरिरहेका छौँ दर्शकबिन। यतिखेर बानेश्वर चोकबाट शिक्षक को यो आन्दोलन जुन तरिकाले उहाँले शिक्षा ऐनको कुरा गरिराख्नु भएको थियो, तपाईँहरू उतै फर्केर गर्नुहोस् भनेर पठाइदिइसकेपछि उहाँहरू फर्किराख्नु भएको छ। हजारौँको सङ्ख्यामा यतिखेर शिक्षकहरू सडकमा उत्रिनु भएको छ। शिक्षा ऐन जारी गर्नु पर्यो, शिक्षकहरूलाई साँच्चीकै अन्याय भयो भनेर भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ। नमस्कार नमस्कार।
नमस्ते सर।
कहाँदेखि आउनुभयो?
हजुर, म त यहीँ काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर हजुर हजुर।
तपाईँहरूले त तलब नै पाउनु भएको छैन क्या हो?
होइन, तलब पनि 3 महिना भइसक्यो पाएको छैन।
के भन्नुहुन्छ सरकारलाई?
हजुर, सरकारलाई पहिला शिक्षा ऐन चाहिँ टाइममा ल्याउनु पऱ्यो भन्ने किसिमको कुरा गर्छु।
सरकारलाई के छ? विश्वास लाग्छ कि लाग्दैन? पहिला पनि तपाईँहरूलाई झुक्काएको छ।
होइन, अहिले जुन विश्वासलाई चाहिँ अलिकति धोका नै दिइरहेको जस्तो अनुभूति भइरहेको छ। अनि नत्र यहाँ काठमाडौँमा रहेको केन्द्रले पनि अझै तलब दिन सकिरहेको छैन भनेपछि बाहिरको शिक्षकहरूले प्राप्त गरेका छन् भन्ने सक्ने अवस्था छैन।
राजधानीका शिक्षकको हालत यस्तो खराब छ, 5 महिनादेखि होइन घरबार तिर्न सकेको छैन भनिराख्नु भएको छ है मिडियामा।
यस्तो हो, लगभग त्यस्तै चलिरहेको छ।
के गर्न खोजेको यो शिक्षकहरूलाई काम गर्न नदिने, पढाउन नदिने, अरूलाई तलब नदिने, के हो यो?
यो जुन अब मलाई लाग्दाखेरि चाहिँ यहाँ सरकारले शिक्षकलाई चाहिँ अर्को निजामती सरह चाहिँ नहेरेको कुराले चाहिँ शिक्षकले जे गरे पनि हुन्छ भन्न खोजेको हो कि जस्तो भन्नु त्यस्तै देखिरहेको छ।
हेप्न खोजेको साँच्चीकै?
त्यसले गर्दा हाम्रो आन्दोलन जारी छ, चलिरहेको छ भन्ने।
खुसी खुसी साथ आन्दोलनमा उभिनु भएको छ है।
अब खुसी भन्दा पनि रियलमा भन्ने भने दुःख नै हो।
होइन, बिदाको बेला त तपाईँहरू रिल्याक्स गर्नुपर्ने हो, फ्यामिलीलाई टाइम दिनुपर्ने हो।
होइन
सडकमा आज अब सुत्नलाई आउनु भएको छ क्यारे पहिला जस्तै।
होइन, अहिले जो अब हामी केन्द्रकोमा रहेको कारणले हामीले जति बाहिरतिर चाहिँ सुख जस्तो अनुभूति हुन्छ त्यति बेला चाहिँ हुन्न नै। त्यही पनि अर्को के भने सबै यो जिल्लाबाट चाहिँ आइरहँदाखेरि हामी सबै लाग्नुपर्छ। यो भनेको सबैको मागलाई पुरा गर्नको लागि हामी अगाडि बढिरहेको छौँ भनेर
होइन, साँढेको जुधाइमा बाछाहरू मिचेको छ, तपाईँहरूलाई गाह्रो पारेको छ, तलबदेखि भत्ता सबै रोकिएको छ अहिले काठमाडौँ महानगरमा होइन? के भन्नुहुन्छ यो विषयमा? सरकारलाई के छ, मेयर बालेन शाहलाई के छ?
स्थानीय सरकारले दिन खोजेको छ। तर अहिले पनि हामीलाई जुन यहाँ प्रशासनिक अधिकृत चाहिँ नभएको कारणले रोकिएको भन्ने कुरा छ। त्यसलाई चाँडैभन्दा चाँडै चाहिँ यहाँ सरकारले
होइन, शिक्षकहरूले नि प्रधानमन्त्रीज्यूले नै नपठाएको भन्ने हो तपाईँहरूको धारणा?
होइन, हाम्रो धारणामा चाहिँ जुन नपठाएको भन्दा पनि स्थानीय तहको अलि बढी दबाबले कारण आउन रेडी नभएको हो कि भन्ने पनि लाग्छ। त्यसले गर्दा जुन यसलाई चाहिँ चाँडै सुल्झाउने काम होस् भन्ने किसिमको लाग्छ।
प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ? थाइल्यान्डमा हुनुहुन्छ है उहाँ,
उहाँ अहिले बाहिरतिर हुन्छ, जुन अहिले हाम्रो आन्दोलन चलिरहेको छ भन्ने कुरालाई उहाँले अलि नर्मलाइज रूपमा चाहिँ लिइरहनु भएको जस्तो अनुभूति भइरहेछ।
नर्मल लिइराख्नु भएको छ, के भन्नुहुन्छ त? अब यो नर्मल हुन्छ कि यो हुँदैन?
होइन, यो नर्मल हामीले छोड्ने छैनौँ। हामीले यो आन्दोलन अति अगाडि उग्र रूपमा लिएर जाने हो भन्ने किसिमको छ, जसले गर्दा महानगर राखेको कार्यक्रमै त्यस्तै अवस्था भयो भने हामी पोस्टपोन गर्न पनि पछि पर्दैन भन्ने कुराहरू भइरहेको छ।
हुन्छ, हस् हस्। धेरै शिक्षकहरू आउनु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो प्रकाश काफले।
कोही खुसी हुनुहुन्छ, कोही नाचिराख्नु भएको छ, कोही तनावमा हुनुहुन्छ, के भयो तपाईँहरू सडकमा उत्रिनु भएको छ?
होइन, खुसी भन्दा पनि यो हरेक असहज परिस्थितिलाई सहज तरिकाले लिनुपर्छ। त्यो कोही थाकेको बेलामा अलिकति गीत गाउँदाखेरि रिल्याक्स पनि हुनसक्छ भन्ने फिलिङ हो,
शिक्षकहरूको यो मोटिभेसन हो होइन, यो आन्दोलन सफल पार्नको लागि होइन?
मोटिभेसन पनि हो, सफल पार्नु हो, एकदम हो।
तपाईँहरूलाई साँच्चीकै हेपेकै हो र यो सरकारले भने?
अब यो त बारम्बार गरिएका सम्झौताहरू कार्यान्वयन गरिएको छैन, त्यस कारण हाम्रो बुझाइमा चाहिँ हेपिएको हो कि भन्ने अनुभूति भइरहेछ।
शिक्षकहरूलाई नि ललिपप देखाइदिएको भन्छन् जनताहरूले,
अब त्यो बुझाइ फरक फरक तरिकाले हुनसक्छ। अब ललिपप भनेर बुझे पनि भयो, तर हामीलाई चाहिँ धोका भइरहेको छ भन्ने हाम्रो बुझाइ हो।
धोका होइन? तपाईँहरू राम्रै ऐन लगेर जानुभएको थियो, किन सरकारले राम्रो काम गर्न दिँदैन यो सरकारले?
अब यो किन दिएन भन्ने कुरा सरकार जानोस्, तर हामीहरू चाहिँ हामीलाई पटक पटक गरिएका सम्झौताहरू कार्यान्वयन नगरेको कारणले फेरि बाध्यतावश यो अवस्था आइरहेको भन्ने हाम्रो बुझाइ छ।
यो शिक्षकको ऐन माग गर्दा गर्दा यहाँ धेरै शिक्षकहरू आउनु भएको छ, तलब पाउनु भएको छैन 5 महिनादेखि। मेयर साहब र जुन अहिले प्रधानमन्त्रीज्यूको टकराव भनेर बुझेका छन्, शिक्षकहरूले कसरी बुझ्नु भएको छ?
हामीले हाम्रो बुझाइमा के छ नि, काठमाडौँ महानगरपालिकाले कार्यकारी प्रमुखलाई ल्याएर फेरि फिर्ता गरेको र सरकार र महानगरपालिका बिचको द्वन्द्वमा हामी पीडित भएको, मिचिएको भन्ने हाम्रो बुझाइ छ हो।
त्यही बुझायो। के भन्नुहुन्छ त मेयर साहबलाई, प्रधानमन्त्रीज्यूलाई, दुवैलाई भन्नुहोस्।
अब अविलम्ब आफ्नो हटबाट पछाडि हटेर शिक्षकहरूका माग, उनीहरूका चाहिँ तलब खान पनि नपाउने जस्ता मिनिमम एउटा बाँच्नको लागि चाहिने एउटा तलबलाई पनि व्यवस्था गरिएकाले त्यसलाई सबभन्दा छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयन गरोस्, आफ्ना हटहरू सबैले एकछिनका लागि पछाडि हटोस् भन्ने हाम्रो चाहिँ माग हो।
हुन्छ, हस्। धेरै शिक्षक शिक्षिकाहरू आइराख्नु भएको छ, नाच्दै गाउँदै मोटिभेसन सँगसँगै यतिखेर अगाडि बढिराख्नु भएको छ। यो आन्दोलन सफल पार्नको लागि सँगसँगै यो विधेयकलाई पारित गराउनको लागि सरकारको ध्यान आकर्षण गराइराख्नु भएको छ। नाच्दै गाउँदै उहाँहरू
र शिक्षक र सार्वजनिक शिक्षा विद्यालयको माग चाहिँ पुरा होस् भन्ने हाम्रो चाहना छ। अरू केही पनि
पहिला सुतेर त सुनेनन् होइन, सरकारले अब नाचेर सुन्छन् त।
अब नसुने यो शिक्षक घर फर्केर जाँदैन। जबसम्म ऐन आउँदैन, एक थान ऐन नलिकन तबसम्म शिक्षक फर्केर जानेवाला छैन, छैन।
छैनन्, पढाइ ठप्प गरिदिने हो बरु।
पढाइ ठप्पै हुन्छ। अब
बालबच्चालाई नपढाउने,
बालबच्चालाई पढाउने त्यो हामी विधा मिलाएर नै हामी पढाउँछौँ।
बिदा मिलाएर पढाउने।
बालबालिकालाई सार्वजनिक शिक्षालाई गुणस्तर बनाउनको लागि ऐन चाहियो। तर हामी यो आन्दोलनमा हुँदाखेरिको बच्चा बच्चीको पढाइमा परेको भर्ता भरपाई गर्न हामी तयार छौँ, तर हामी एउटा ऐन नलिई जानेवाला छैनौँ।
पहिला जस्तो फर्केर त जानुहुन्न,
घर नलिन जाने
सफल पार्नुहुन्छ यो आन्दोलन।
हामी सफल पार्छौँ। हामी सबै एक छौँ, पूर्व पश्चिम सबै आछौँ। यो सरकार हल्लिन्छ, सरकार हल्लिन्छ।
हलिन्छ, साँच्चीकै हेपेको हो तपाईँहरूलाई।
सरकारलाई पटक पटक सम्झौता गरियो, धोका दियो। त्यसकारण अब चाहिँ धोका होइन, हाम्रो एक सूत्रीय माग छ। यो आन्दोलनबाट हामीलाई एक थान संविधान, शिक्षा ऐन, सार्वजनिक शिक्षा सुधारको एउटा लागि एउटा ऐन, शिक्षक मैत्री ऐन, कर्मचारी मैत्री ऐनको हामीलाई आवश्यक छ। त्यो ऐन आओस् भन्ने हाम्रो चाहना हो।
हुन्छ हुन्छ, शिक्षकहरू जिन्दाबाद मुर्दाबाद भनिराख्नु भएको छ।
यो आन्दोलन हाम्रो चाहिँ अनवरत चलिरहनेछ। जहिलेसम्म शिक्षकका मागहरू पुरा हुने छैनन् हामी शान्तिपूर्ण तरिकाले विभिन्न कार्यक्रमहरू गर्दै गर्दै शिक्षक आन्दोलनलाई अगाडि बढाउँदैछौँ।
सुन्छन् त शान्तिपूर्ण यो सरकारले?
हाम्रो यो एउटा शैक्षिक जनशक्ति हो, हाम्रो चाहिँ प्राज्ञिक जनशक्ति हो। हाम्रा विचारहरू सरकारले पक्कै पनि सुन्छ भन्ने लागेको छ। हाम्रा मागहरू जायज छन्। 75मा, 78मा र 80मा भएका शिक्षकसँग भएका सम्झौताहरू सरकारले कार्यान्वयन गरिरहेको छैन। यदि अध्यादेश मार्फत भए पनि यी हाम्रा मागहरू पुरा गर्न हामीले दबाब स्वरूप यो आन्दोलन गरिरहेका छौँ।
होइन, शिक्षकले त पढाउनु लेखाउने हो, यसरी राजनीति गर्न कहाँ खुल्ला खुल्ला सडकमा जिन्दाबाद मुर्दाबाद गर्न आएको भनेर भनिरहेको छन् है, ठ्याक्कै भन्नुहोस्।
हामी राजनीति गरिरहेका छैनौँ। यो देशमा 28 सालमा जारी भएको शिक्षा ऐन अहिले पनि कार्यान्वयनमा छ। त्यो 28 सालको शिक्षा ऐनले अहिलेको जनशक्तिलाई सम्बोधन गर्न सक्छ। अहिलेको जनशक्ति पुरै प्रविधिमा आधारित छ। शिक्षा ऐन हाम्रो पुरानो छ। यो नयाँ जनशक्तिलाई चाहिँ नयाँ प्रकारको शिक्षा दिनका लागि पक्कै पनि नयाँ खालको शिक्षा प्रणाली आवश्यक छ। शिक्षकका मागहरू, हाम्रा मागहरू हाम्रा सेवा र सुविधाका लागि मात्र छैनन्। हाम्रा मागहरू समग्र यो पुरानो शिक्षा प्रणालीलाई बदल्ने, नयाँ शिक्षा प्रणाली नेपालमा चाहिँ लागू गर्ने भनेर चाहिँ यो हाम्रो शान्तिपूर्ण आन्दोलन छ।
होइन, यो विद्यार्थीको भविष्यहरू डामाडोल गरेर पढाइ लेखाइ सबै बन्द गर्ने भनेर यो शिक्षकहरूले के नाटक देखाए भन्छन् है नेताजीहरूले।
होइन, हामीले अहिले सकेसम्म कम क्षति, शैक्षिक क्षतिहरू कम हुने गरेर चाहिँ हामी आन्दोलनको तिथि र मिति तय गरेर आजबाट हामी सडकमा छौँ। यो राज्यले सुन्नु पर्छ, किनभने हामी पनि जिम्मेवार व्यक्ति हो। यो देशमा गाउँ गाउँमा द्वन्द्व भइरहँदाखेरि शिक्षकहरूले कहिल्यै त्यो गाउँमा चाहिँ छोडेनन्, धेरै सरकारहरूले त्यहाँ छोडे, तर हामीले यो नेपालको सबै शान्तिपूर्ण सेफ ल्यान्डिङ गर्नका लागि हामी त्यो बेला पनि 10 वर्षको त्यो द्वन्द्वको पिरियडमा पनि हामी गाउँ गाउँमा बसेर चाहिँ सेवा गऱ्यौँ। निश्चित रूपमा हाम्रा सेवा र सुविधाहरू दशौँ वर्षदेखि केही पनि थपिएको छैन। एउटा कर्मचारीको 5-5 वर्षमा 10-10 वर्षमा बढुवा हुन्छ भने एउटा शिक्षक 30 वर्ष पढाउँदा समेत ऊ एक तह बढुवा नभइकन निक्लिनु पर्ने अवस्था छ। त्यसैले यो माग सरकारले,
होइन, तपाईँहरूले यो ऐन र विधेयकमा के त्यस्तो राख्नुभयो? सरकार डराएर पारित गर्न सक्नु भएन, तपाईँहरूलाई सडकमा आइराख्न बाध्य बनाउनु भएको छ।
हामीले यो शिक्षा हाम्रो मागमा चाहिँ के राखेछौँ भने हाम्रो शिक्षा चाहिँ पूर्ण रूपमा मैले अगाडि नै भनिसकेँ, पुरानो शिक्षा ऐनले निर्देशित यो शिक्षा प्रणालीलाई बदल्नुपर्छ। नयाँ यो शिक्षा प्रणाली पुरानो हुँदा आज पनि धेरै जनशक्ति चाहिँ विदेशिएको छ। त्यो विदेशिएको जनशक्तिलाई यहाँ रोक्ने गरेर नयाँ शैक्षिक प्रणाली चाहिँ लागू गर्नुपर्छ, पाठ्यक्रमहरू त्यस प्रकारको गराउनुपर्छ। हामी अहिले चाहिँ कुनै पनि एउटा युवा शिक्षक हुन चाहिरहेको छैन। यो नयाँ पुस्ताको युवा शिक्षक हुन चाहने खालको चाहिँ शिक्षा नीति खोज्दैन।
अहिले युवाहरू शिक्षक बन्न खोज्दैनन् अहिले। त्यसो भए
सेवा सुविधा अत्यन्तै न्यून छ। यहाँ नेपाल बसेर उसको आफ्नो पारिवारिक समस्या हल गर्न सक्दैन, त्यसैले यहाँ ऊ शिक्षक बन्न चाहिरहेको छैन। हामीले कमसेकम हामी त निक्लिने बेला भइरहेको छ, नयाँ पुस्ताहरू पनि शिक्षक बन्न चाहुन्, यो शिक्षण पेसा चाहिँ म एउटा चाहिँ आकर्षणको केन्द्र होस् भन्ने चाहना चाहिँ हाम्रो हो।
शिक्षकहरूले भनेको जस्तै धेरै शिक्षकहरू अहिले
बानेश्वरमा सांसदको भारी छ, हाम्रो चाहिँ आन्दोलन जारी छ। बानेश्वरमा सांसदको भारी छ, हाम्रो चाहिँ आन्दोलन जारी छ। बानेश्वरमा सांसदको भारी छ, हाम्रो चाहिँ आन्दोलन जारी छ।
बानेश्वरमा सरकारको जारी छ, हाम्रो चाहिँ
आन्दोलन जारी छ। आइपुग्यो बिजुली बजार, सरकार देख्छ 2-4 हजार। आइपुग्यो बिजुली बजार, सरकार देख्छ 2-4 हजार।
यति कुरा सरकारले मान, शिक्षकलाई कमजोरी नठान। यति कुरा सरकारले जान, शिक्षकलाई कमजोर नठान। यति कुरा सरकारले जान, शिक्षकलाई कमजोर नठान। यति कुरा शिक्षकले जान, शिक्षकलाई कमजोर।
प्रकाश मान, सुन्देऊ प्रकाश मान, केपी बा थाइल्यान्डमा गया। सुन्देऊ प्रकाश मान, सुन्देऊ प्रकाश मान, केपी बा थाइल्यान्डमा गया।
होइन, थाइल्यान्ड गए पनि हेरिराख्नु भयो होला प्रधानमन्त्रीज्यूले।
हजुर आफै जान,
हजुर, तिमी आफै जान,
लुकिहाल्छन्, सबै लुक्छन् त, सरकार लुक्न जान्छन्।
आफै
हाम्रा आन्दोलनहरू, हाम्रा कार्यक्रमहरू राम्रो काम गर्दाखेरि त लुकिहाल्छन्। जुन काम गलत हुन्छ, गलत काम गर्ने मान्छेहरूको अगाडि लाग्छन् नेताहरू।
होइन, प्रधानमन्त्रीज्यू डराएर जानुभयो र थाइल्यान्ड होइन
सबैहरू त्यस्तै छन्।
हो? तपाईँहरू कहाँ सुदूरपश्चिमबाट आउनु भएको?
त्यही भएर हामी टिचरहरूका मागहरू पुरा गर्नलाई
हजुर
मुगुबाट।
हामीहरूलाई केही सान्त्वना दिनलाई हामीहरूलाई केही त गर्नु पर्थ्यो नि त। नेताहरू लुक्छन्, हाम्रा मागहरू पुरा हुँदैनन्। हामीहरूले कति, हामी त मुगुदेखि आएको, कति
होइन, थाइल्यान्ड काममै जानुभयो होला प्रधानमन्त्रीज्यू।
थाइल्यान्डमा के काम होला आफ्नो देश।
भइहाल्छ नि काम।
अनि विदेशमा गएर नेपालको काम विदेशमा हुने भए सारा नेपाली विदेशमा यहाँ हुनुपर्ने हो त, खै त भएको।
खुसी हुनुहुन्न अहिलेको सरकारदेखि तपाईँहरू?
अनि हामी खुसी छँदै छैनौँ।
शिक्षकहरू पनि खुसी छैनन्।
शिक्षकलाई जति यति दुःख दिइरहेछन्, यति दुःख दिए
2028 सालको बासी ऐनमा के खुसी हुने?
2028 सालको शिक्षा नियमावली अहिलेसम्म लागू भइरहेको त्यही चलाइरहेछन् यी नेताले भनेपछि अहिले यति 82 सालसम्म उनीहरूले के बनाएर बसे?
सालको बासी ऐनमा के खुसी हुन्छ? अनि कसरी शिक्षामा क्वालिटी आउँछ?
हामी यतिचोटि आन्दोलनमा आउँदाखेरि पनि हाम्रो विधेयकहरू पास हुँदैन, हाम्रा मागहरू पुरा हुँदैन, टिचर पढाउँदैनन्। हामी किन पढाएको छैनौँ? हामीले पढाएका स्टुडेन्टहरू अमेरिकामा छन्, थाइल्यान्डमा छन्, जापानमा छन्, युकेमा छन्, डाक्टर, इन्जिनियर, पाइलट, ठुल्ठुला ती नेताहरू हामीले पढाएर बनेका त हुन्।
डाक्टर, इन्जिनियर, पाइलट छन्।
अब राजनीति गर्न छोडिदिनु रे शिक्षकहरूले, तपाईँलाई भनेको छ।
अब हामी एकजना, हामी देशभरिका टिचर एक भयौँ भनेपछि कुनै पार्टीका ऊहरूलाई हामी भोट दिनेवाला छैनौँ, तर हाम्रा भोट चाहिँ अब फरक हिसाबले हुन्छ। अब स्वतन्त्र बालेन जस्तो चाहियो, अब बालेन जस्तै चाहियो हामीलाई।
होइन, स्वतन्त्र चाहिएको हो अहिले काठमाडौँ महानगरको मेयर बालेन चाहियो।
हामीलाई शिक्षक एकता, शिक्षक मात्र चाहियो।
अनि बालेनले राम्रो काम गर्ने उनीहरूले बालेनलाई गर्न नदिने, कुलमा राम्रो काम गर्ने गर्न नदिने, हामी टिचर पनि राम्रो काम गर्ने गर्न नदिने, अनि कसले गर्ने यहाँ?
होइन, अहिले काठमाडौँ महानगरमा 5 महिनादेखि तपाईँहरू जस्तो शिक्षकले तलब पाउनु भएको छैन है।
कसले गर्ने? त्यही त पाएको छन्। बालेनले राम्रो काम गरे उनीहरूले नदिया हुन्, त्यहाँ मान्छे पठाएको छैनन्, काम गर्न दिइरहेको छैनन्।
होइन,
भोलि बिहान टिचरहरूले पढाएको राम्रो जनशक्ति विदेश पठाएको छन् नि नेताहरूले, यहाँ उनीहरूलाई राम्रो जनशक्तिलाई यहाँ बस्ने व्यवस्था गर्न सक्नु भएको छैन है अहिलेको राजनीतिक उसले।
भने शिक्षकहरूले नि बुझिराख्नु भएको छ काठमाडौँको कुरा पनि।
हामीले त्यही बुझिरहेको छौँ। हामी शिक्षकलाई हामीलाई धेरै दोषहरू आइरहेको हुन्छन्, हामी शिक्षकहरूले धेरै दोष पाएका छौँ, किनकि टिचरले पढाउँदैन, नेपालको शिक्षा स्तर खस्किएको छ भन्छन्, तर शिक्षा स्तर खस्किएको छैन। जुन एकदम राम्रो शिक्षा प्राप्त गरे हामीले पढाएका स्टुडेन्टहरू अमेरिकामा छन्, जापानमा छन्, कति हजार।
होइन, अब थाइल्यान्डमा जानुभएको प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ त अहिले तपाईँ?
थाइल्यान्डमा गएको प्रधानमन्त्रीले के भन्नु पर्यो कि हाम्रा बालबच्चाहरू हामी स्कुल बन्द गरेर हामी माग पुरा नहुन्जेल हामी फर्किँदैनौँ, आएर हाम्रा मागहरू छिटो पुरा गर्नु पर्यो, शिक्षा विधेयक चाहिँ छिटो ल्याउनु पर्यो।
छिटो आएर शिक्षा ऐन जारी गर्नुहोस् अध्यादेश भनेर अरू के भन्ने हो? नभए शिक्षकहरू बक्सिनेवाला छैनन्। थाइल्यान्ड, बेलायत जहाँ गए पनि बक्सिनेवाला
हुन्छ, के भन्नुहुन्छ जसरी अहिले तपाईँहरू मुगुदेखि विभिन्न जिल्लाबाट आउनु भएको छ यही आन्दोलनको निम्ति,
प्रधानमन्त्रीले भनाइ त्यही हो हामीलाई।
हजुर सर, एकदमै पत्रकारज्यूलाई एकदमै नमस्कार छ। हाम्रो सम्पूर्ण जुम्ला हुम्ला कर्णाली अञ्चलबाट
ठ्याक्कै भन्नुहोस् है, आज विधेयक सरकारले तपाईँहरूलाई हेपेको हो?
हेपेकै हो जस्तो लागिरहेछ। अहिलेसम्म हाम्रो जे होस् हाम्रो 2028 सालको शिक्षा ऐन पारित अहिलेसम्म भएको छैन।
विगतमा भएका सन्धि सम्झौताहरूमा
व्यवस्था परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छ, राजतन्त्रबाट गणतन्त्र ल्याउनु भएको छ, तर अहिलेसम्म 2028 सालको शिक्षा परिवर्तन गर्न उहाँले सक्नुभएको छैन।
गणतन्त्र आयो, शिक्षा ऐन आएन।
उहाँ यो केपी प्रधानमन्त्रीलाई पनि कुनै एउटा शिक्षकले पनि पढायो होला, पहिला पढाएकै हो, एउटा शिक्षकबाट नै उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
उही राजा महेन्द्रले सञ्चालन गरे शिक्षा ऐन चलाइरहेको।
अब हाम्रो राज्य चेन्ज हुँदाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामी संसारका शिक्षक एक भएर हामीले पनि एउटा शिक्षा मन्त्री हामी आफै संसारका शिक्षकहरू एक भएर हामी शिक्षा मन्त्री आफै शिक्षकबाट चुन्नेछौँ हामी, यही भन्न चाहन्छु सर।
जसरी अहिले यो भिडमा तपाईँहरू शिक्षकहरूले पनि बालेन शाह जस्तो मान्छे खोजिराख्नु
बालेन शाह जस्तो मान्छे अब हामी यो शिक्षकबाटै, शिक्षकले भोट हालेर भोटिङबाट शिक्षकबाट हामी एउटा शिक्षककै हकहितको अधिकार पुरा गर्ने एउटा हामी नेताले छान्दैछौँ सर। अब हामी शिक्षकबाटै हामी छान्दैछौँ।
ए हुन्छ, के भन्नुहुन्छ? युवा हुनुहुन्छ तपाईँ?
युवा नै छौँ। सर्वप्रथम यहाँहरूलाई नमस्कार। शिक्षकलाई दोस्रो दर्जाको नागरिकको रूपमा राज्यले हेरेको कारणले गर्दा हामी यो राज्यबाट हामी एकदमै रिसाएका छौँ र शिक्षकले केही काम गरेको छैन भनेर राज्यले जुन ब्लेम लगाएको छ, 48%को रिजल्टको कुरा गरेको छ, आफ्नो कार्य सम्पादन 28% छ भने शिक्षकको 48% कार्य सम्पादन भएन। 2028 सालको दरबन्दीले कसरी अहिले चाहिँ
नेताहरूको जिरो आउँछ, जिरो जिरो
नेतालाई जिरो
शिक्षामा क्वालिटी आउँछ?
जिरो आउँछ नेताहरूको।
2028 सालको दरबन्दीले खै दरबन्दी तपाईँको, खै शिक्षकलाई तालिम, खै
अनि उनीहरूले जनशक्ति यहाँ बस्ने व्यवस्था नगर्ने, हामीलाई पढाएर
भने चाहिँ काम गर्ने मान्छे कुलमान घिसिङ, शिक्षकहरू बालेन शाह जस्तो मान्छेलाई जिरो दिइरहेको छ सरकारले।
मान्छेलाई काम गर्न दिँदैन।
सरकारले दुःख दिइरहेको छ। फेरि पनि यो दुःख भयो भने सरकारले नराम्रो दुर्घटना घट्नेछ र सरकारले ठुलो चाहिँ एउटा आफूलाई गुमाउनु पर्नेछ सरकारका मान्छेहरूले।
अब त हामी छानी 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 नेता चुन्छौँ। अब नयाँ जनशक्तिले छानी छानी गर्छ काम।
त्यसकारण पनि यी आम नेपाली शिक्षकहरूको माग, नेपाली शिक्षक कर्मचारीहरूको माग जबसम्म पुरा हुँदैन तबसम्म एक मुठी सास हुन्जेलसम्म हामी नेपाली शिक्षकको पक्षमा लड्नेछौँ।
होइन, आज तपाईँहरू मर्न मार्न तयार भनेर भनिराख्नु भएको छ, के हो
मार्न हामी तयार छैनौँ, मार्न तयार छैनौँ, बरु मर्न तयार छौँ। हामी हिंसक बन्न तयार छैनौँ, बरु आफू मर्न तयार छौँ।
मर्ने तपाईँहरू आफ्नै विवेक नयाँसम्म प्राण त्याग्न तयार तपाईँहरू?
भोलिको दिनमा नेपाली शिक्षकहरूको र राम्रो हुन्छ भने हामी मर्छौँ, तर हामी नेपाली शिक्षकको राम्रो हुन्छ भने हामी भोलिका नेपाली शिक्षकहरूले साह्रो ठाडो शिर ठडाएर यो ठाउँमा उच्च दर्जाको नागरिकको रूपमा बस्न पाउँछन् भने हामी हाम्रो ज्यान
धोका दिन्छौँ तर ज्यान लिँदैनौँ, मार्दैनौँ हामी। नेताहरूले धोका पाउँछन्, धोका।
अनि शिक्षकहरूले राजनीति बन्द गर्नु पर्यो भनिराख्नु भएको छ नेताजीहरूले।
गुमाउन तयार छौँ। बन्द गर्यो सरकारले त्यो अनुसारको नीति ल्याउनु पर्यो नि। आफूले नीति ल्याउन नसक्ने शिक्षकलाई दोष दिने, काम कुरो एकातिर कुम्लो बोकी टिमीतिर, त्यस्तो पनि हुन्छ। सर्वप्रथम सरकारले नीति ल्याउनु जरुरी छ। एउटा 2028 सालको शिक्षा
होइन, अघि गीत गाइराख्नु भएको थियो नि प्रधानमन्त्रीज्यूलाई सम्झिँदै थाइल्यान्डमा के भनेर गीत गाउनु भएको थियो?
उहाँहरू त उहाँलाई थाइल्यान्डमा चाहिँ हामीले यहाँबाट हेर्नु भएको होला, अहिले हेर्नु भएको होला, हाम्रो माग पुरा भएन भने तपाईँको सरकारको दिन पनि धेरै लामो छैन भन्न चाहन्छौँ हामी। यही सन्देश तपाईँले सुनाइदिनु होला। तपाईँको यो गीतबाट सरहरू ल।
गीतबाट सुनाइदिनु होला प्रधानमन्त्री। कताबाट गीतबाट
अहिले रिल क्यामेरा अफ है।
खोइ गीत आएन त।
तिर भेरी भेरीतिर कर्णाली कर्णालीतिर, ए भेरी भेरीतिर भेरी भेरीतिर कर्णाली कर्णालीतिर, ए सबै मेरीतिर सबै मेरीतिर केपी ओली थाइल्यान्डतिर, ए सबै मेरीतिर सबै मेरीतिर केपी ओली थाइल्यान्डतिर।
दर्शकबिन, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यू थाइल्यान्डतिर भन्दै शिक्षकहरूले खोजिराख्नु भएको छ र यतिखेर शिक्षा ऐन सँगसँगै यो विधेयकले एउटा मूर्त रूप नपाउँदाखेरि शिक्षकहरू आन्दोलित हुनुभएको छ, फेरि पनि सडकमा आउनुभएको छ। शिक्षकलाई हेप्यो, अब हामी शिक्षकले यो क्रान्ति अगाडि बढाएर छाड्छौँ भनेर देख्न सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा यतिखेर शिक्षकहरू सडकमा निस्किसक्नु भएको छ, उत्रिसक्नु भएको छ। अब शिक्षक विधेयक अथवा यो ऐन पारित भएन भने यो भिड अब सिंहदरबारतिर, संसद भवनतिर लम्किन्छ भनेर उहाँहरूले चुनौती दिइराख्नु भएको छ अहिलेको सरकारलाई। दर्शकबिन, उहाँहरूको कुरा सुनिराख्दाखेरि, उहाँहरूको जुन आवाज सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला र यो भिडियो प्रधानमन्त्रीज्यूलाई पनि सुनाइदिनु होला, यो गीत सुनाइदिनु होला भनेर उहाँहरूले भनिराख्नु भएको छ।
यो शिक्षा ऐन चाहिँ 2028 सालको शिक्षा ऐन छ। देशमा चाहिँ पञ्चायत व्यवस्था गयो, बहुदलीय व्यवस्था गयो र गणतन्त्र आयो र यति हुँदाखेरि पनि चाहिँ शिक्षकहरूको नयाँ ऐन आएन। त्यस कारण समय सान्दर्भिक गणतन्त्रको व्यवस्थामा नयाँ ऐन चाहियो भनेर शिक्षकहरूको माग हो।
शिक्षकहरूलाई भनेपछि गणतन्त्रको महसुस भएको छैन।
छैन, शिक्षकहरूमा अहिले पनि हामी 28 सालको ऐनबाट शासित छौँ र शिक्षा क्षेत्रमा शिक्षकहरूको लागि अहिले पनि पञ्चायतकालै छ।
पढाउन लेखाउन छाडेर किन यो आन्दोलनतिर लागे, राजनीतितिर लागे भन्ने तपाईँहरूले भनिराख्नु भएको छ उहाँहरूले?
यो पढाउनु लेखाउनु छोडेको होइन, अहिले चाहिँ हाम्रो वार्षिक परीक्षा सकेर हामी आएका छौँ र हाम्रो माग चाहिँ हाम्रो सेवा सुविधासँग मात्र जोडिएको छैन। हाम्रो माग चाहिँ शिक्षकहरूलाई उच्च मनोबलका साथ काम गर्यो भनेदेखि शिक्षकहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छन् र देशको शिक्षा पनि राम्रो हुन्छ भनेर हामीले चाहिँ देशको शिक्षा राम्रो बनाउने अभियानका साथ हाम्रो यो आन्दोलन हो।
वर्षभरि पढाइराख्नुहुन्छ, बिदाको बेला रिल्याक्स गर्ने बेलामा यो सडकमा तपाईँहरू होइन चिच्याइराख्नु भएको छ, कराइराख्नु भएको छ हक अधिकारको लागि। सरकारले हेपेको हो तपाईँहरूलाई
होइन, हामीले यो आवाज नउठाइकन पनि शिक्षकले माग पुरा गर्नुपर्ने हो, किनभने शिक्षा ऐन भनेको शिक्षकको मात्रै सरोकारको कुरा होइन, यो नेपाली समाजको सरोकारको कुरा हो, राजनीति गर्ने राजनीतिक दलहरूको पनि सरोकारको कुरा हुनुपर्ने हो। तर उहाँहरूले चाहिँ आफ्नो सरकारमा यो विषयलाई नराखेपछि हामी बाध्य भएर आन्दोलनको मैदानमा आउन बाध्य भयौँ।
भनेपछि शिक्षा जस्तो गम्भीर क्षेत्रमा पनि राजनीतिक हाबी छ।
हाबी होइन, उहाँहरूले व्यवस्था गर्नुभयो, शिक्षा क्षेत्रलाई व्यवस्था गर्नुभयो र नयाँ ऐन ल्याउनु भएन। त्यस कारण हामी चाहिँ उहाँहरूलाई घचघच्याउन र उहाँहरूलाई खबरदारी गर्न यहाँ आन्दोलनमा आएका हौँ।
अहिले महानगरको हुनुहुन्छ तपाईँ शिक्षक, तलब नपाएको 4-5 महिना भयो होला,
हो, हामी मङ्सिर महिनादेखि काठमाडौँ महानगरपालिकाले हामीलाई तलब खुवाउन सकेको छैन र हामी काठमाडौँ महानगरपालिकासँग पनि आन्दोलनमा छौँ।
सकेको छैन। होइन, तपाईँहरूको जुन साँडे साँडेको जुधाइमा बाछीहरूको मिचाइ भने जस्तो उहाँहरूको जुधाइमा तपाईँहरूले मर्कामा पर्नु भएको छ नि अहिले।
हो, हामीलाई तलब दिनु पनि काठमाडौँ महानगरपालिकाले हो, काठमाडौँ महानगरपालिकाले हामीलाई काममा लगाएको हो। अब माथि को को कसको लडाइँ छ त्यो हामी जान्दैनौँ, उहाँहरूको लडाइँ लड्नुहोस् मिल्नुहोस् त्यो हाम्रो सरकारको कुरा होइन। हामीले काम गरेपछि हाम्रो पेसा गरे बापत हामीले तलब पाउनुपर्छ, हाम्रो माग त्यति हो।
के भन्नुहुन्छ त यही विषयमा? प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ, मेयर साहबलाई के छ हजुरहरूको धारणा, मनमा लागेको कुरा?
मैले व्यक्तिगत रूपमा प्रधानमन्त्रीज्यूलाई, मेयर साहबलाई भन्नुपर्ने केही पनि छैन। हामीले काम गरेका छौँ र विगत 5 महिनादेखि तलब पाएका छैनौँ। हाम्रो तलब कसले दिनुपर्ने हो, कहाँबाट दिनुपर्ने हो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो तलब हामीलाई चाहियो।
अब तपाईँहरू कहाँ आन्दोलनमा जाने भनिराख्नु भएको छ? मेयर साहबको अफिसतिर, महानगरकोतिर जानुहुन्छ कि यता होइन संसद भवन अथवा बालुवाटारतिर प्रधानमन्त्रीको निवासतिर?
हामीले तलब 5 महिनादेखि तलब नपाएको सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिकामा ध्यान आकर्षण पत्र बुझाएका छौँ। त्यो मेयर साहबलाई, उपमेयर साहबलाई पनि बोधार्थ गरेका छौँ र हाम्रो माग त्यहाँ नै रहनेछ। उहाँहरूले माथिल्लो निकायमा समन्वय गरेर शिक्षक कर्मचारीहरूलाई समयमा तलब खुवाउने व्यवस्थापन उहाँहरूले मिलाउनु पर्छ र मिलाउनु हुनेछ भन्ने विश्वास छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद, thank you so much.